उद्योग क्षेत्रबाहेक नेपालमा सबैभन्दा धेरै तिहारको लक्ष्मीपूजाको दिन बिजुली माग हुन्छ। लक्ष्मीपूजाको दिन घरभरि बत्ती बाल्ने र झिलिमिली बत्तीले घर सजावट गरिने हुँदा यस दिन मागेजति बिजुली पुर्याउन मुस्किल पर्छ। तर यो वर्ष लक्ष्मीपूजाको दिन गत वर्षभन्दा कम माग भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा कुलमान घिसिङ आएपछि 3 वर्षअघि लक्ष्मी पूजाको दिनदेखि देशलाई लोडसेडिङ मुक्त गरिसकेका थिए। अत्यासलाग्दो लोडसेडिङको अन्धकारबाट उन्मुक्ति पाएका उपभोक्तालाई यसपटक त प्राधिकरणले तिहारमा ढुक्कसँग बिजुली बत्ती बाल्न र झिलिमिलीमा रमाउन सूचना नै जारी गरेको थियो। तैपनि तिहारको लक्ष्मी पूजाको दिन हुने बिजुलीको उच्च माग पूरा गर्न प्राधिकरणलाई हम्मे हम्मे नै पर्ने गर्छ। तर यसपटक भने गत वर्षको लक्ष्मी पूजाको दिनभन्दा 16 मेगावाट कम बिजुली खपत भएको प्राधिकरणले जनाएको छ। गत वर्ष लक्ष्मी पूजाको दिन 1105 मेगावाट बिजुली माग भएकोमा यसपटक आइतबार लक्ष्मी पूजाको साँझ 6 बजे 1089 मेगावाट मात्र बिजुली माग भएको थियो र यो नै उच्चतम माग रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार गत आर्थिक वर्षभरिमा उच्चतम माग 1320 मेगावाट थियो। आइतबार 1400 मेगावाट बिजुली माग हुन सक्ने प्राधिकरणको आकलन थियो। तर विद्युत चुहावटमा भएको नियन्त्रण, उपभोक्ताले ऊर्जा खपत कम गर्ने बल्ब र उपकरण प्रयोग गर्नु र यो वर्ष तिहार अगाडि परेकाले पनि माग नबढेको हो।
विगत समयहरूमा विद्युतको चुहावट धेरै थियो, लस बढी थियो। चुहावटमा चाहिँ करिब 26% लस हुन्थ्यो हैन। यसपालि घट्दा घट्दा हामी 3 वर्षमा अहिले 15 15.5%मा झरेका छौँ, चुहावटको कारणले पनि भएको छ हैन। त्यो एउटा भयो र चाहिँ इन्डस्ट्रीहरू छँदै छैन। अब अहिले इनर्जी इफिसियन्सीको यति राम्रो चाहिँ इम्प्याक्ट देखिएको छ, त्यसले पिकलाई एकदमै घटाएको हुन्छ, त्यसले गर्दा पनि हामीलाई चाहिँ सजिलो छ।
यस वर्ष सङ्घीय राजधानी काठमाडौँ उपत्यकामा उच्चतम माग 331 मेगावाट रहेको प्राधिकरणको भनाइ छ। प्राधिकरणले आफ्ना विद्युत गृहबाट 546 मेगावाट, निजी क्षेत्रबाट 436 र भारतबाट 107 मेगावाट आयात गरी 1089 मेगावाट विद्युत आपूर्ति गरेको जनाएको छ।
यसपालि कुलेखानी थर्ड पनि चल्यो हैन, कुलेखानी थर्ड पनि चलेको हुनाले रिजर्भरको क्यापासिटी पनि अलिकति बढ्यो र हाम्रो चाहिँ हाइड्रो पावरहरू अप्पर त्रिशुली 3A भन्ने 60 मेगावाट पनि चल्यो, चमेलिया चल्यो, सबै अहिले त हामीसँग फुल फ्लेजमा सबै प्रोजेक्टहरू आयो, प्राइभेट सेक्टर पनि आएको छ। त्यो भएको हुनाले हामीलाई चाहिँ कम्फर्टेबल थियो। यो बेला फेरि चाहिँ हाम्रो हाइड्रो पावरहरू एकदमै स्मुथ चल्छ कि बाढी पनि छैन, सङ्लो पानी छ, केही प्रब्लम आउँदैन। हिजो बेलुकाको तपाईँले चाहिँ 1000-1100 मेगावाटको चाहिँ डिमान्ड भनेको 2 घन्टाको डिमान्ड हो। त्यसपछि त हाम्रै स्पिल भइरहेछ नि त, रातभरि स्पिल हुन्छ, दिउँसभरि पनि लोड छैन। अब यो चाडबाडमा त त्यहाँ लोडै हुँदैन।
यस वर्ष प्राधिकरणका 60 मेगावाटको माथिल्लो त्रिशुली 3A तथा 14 मेगावाटको कुलेखानी तेस्रो र निजी क्षेत्रबाट केही जलविद्युत आयोजनाको विद्युत प्रणालीमा थपिएकाले भारतबाट आयात हुने परिमाण पनि घटेको जनाइएको छ। लक्ष्मी पूजाको साँझ विद्युत माग र आपूर्ति व्यवस्थापन मिलाउन प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ सहितको टोली शिवचाटार स्थित भार प्रेषण केन्द्रको नियन्त्रण कक्षमा खटेको थियो। प्राधिकरणले विद्युत अवरोध हुन नदिन मुलुकभरका वितरण केन्द्र, विद्युत गृहका प्रमुख र त्यहाँ रहेका प्राविधिक कर्मचारीलाई तयारी अवस्थामा राखेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा युवराज आचार्य, काठमाडौँ।